दर्शकवृन्दहरू, नेपाली चलचित्र कमिटमेन्ट 60 our film किन बनेन, किन यो फिल्मको सुटिङ आधीमै रोकियो? नमस्कार दर्शकवृन्दहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू, नेपाली चलचित्र कमिटमेन्ट 60 our फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दर्शकवृन्दहरू, नेपाली चलचित्र कमिटमेन्ट 60 our film 3 करोडभन्दा बढी बजेटमा बनिरहेको थियो, तर पछिल्लो समय बजेट सकिएपछि कमिटमेन्ट 60 our फिल्मको आधीमै सुटिङ रोकिएको हो। दर्शकवृन्दहरू, नेपाली चलचित्रका सुपरस्टार निखिल उप्रेतीले बलिउडका कलाकारहरूसँग फिल्म खेलेका थिए, तर फिल्म उक्त पुरा बन्न नसकेपछि आधीमै टुङ्गो लागेको छ। सुपरस्टार नायक निखिल उप्रेतीको नेपाली चलचित्र कमिटमेन्ट 60 our फिल्मको सुटिङ रोकेपछि सुपरस्टार नायक निखिल उप्रेतीको नेपाली चलचित्र फिल्म नआएको निकै नै लामो समय भइसक्यो। दर्शकवृन्दहरू, नेपाली चलचित्र कमिटमेन्ट 60 our फिल्ममा निखिल उप्रेती र बलिउडका अन्य कलाकारहरूलाई हामीले देख्न पाउने थियौँ, तर पछिल्लो समय यो फिल्म नबनेपछि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। नायिका शिवानी लुइटेल र नायक निखिल उप्रेतीको नेपाली चलचित्र कमिटमेन्ट 60 our film नबन्ने भएको छ। दर्शकवृन्दहरू, अब नेपाली चलचित्र आयो भैरव फिल्ममा देखिने भएका छौँ सुपरस्टार नायक निखिल उप्रेतीलाई। दर्शकवृन्दहरू, नेपाली चलचित्र कमिटमेन्ट 60 our फिल्मको सुटिङ आधीमै रोकेपछि यो फिल्मको अत्तो पत्तो केही पनि छैन। दर्शकवृन्दहरू, अब कमिटमेन्ट 60 our film बन्नलाई निकै नै गाह्रो छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र कमिटमेन्ट 60 our film बन्छ या बन्दैन त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। यो फिल्म बन्नलाई निकै नै गाह्रो देखिरहेको छ। सुपरस्टार नायक निखिल उप्रेतीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ भने सुपरस्टार निखिल उप्रेतीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। सुपरस्टार नायक निखिल उप्रेतीले नेपाली चलचित्र भैरव फिल्मबाट कमब्याक गरेका थिए, तर कमिटमेन्ट 60 our फिल्मको सुटिङ आधीमै रोकेपछि सुपरस्टार नायक निखिल उप्रेतीको नेपाली चलचित्र फिल्ममा अत्तो पत्तो भएन। नेपाली चलचित्र फिल्ममा सुपरस्टार नायक निखिल उप्रेतीलाई नदेखेको निकै नै लामो समय भइसक्यो। अब आयो भैरव फिल्ममा देख्ने भएका छौँ। दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र आयो भैरव फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ? दर्शकवृन्दहरू, तपाईँहरू कमिटमेन्ट 60 our फिल्मको बारेमा के भन्न चाहनुहुन्छ मुनि कमेन्ट गरिदिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हवस् त, धन्यवाद।